जति दुःख पाउनु बिचरा भुन्टीले पाइसकिन्, अब पालो भूपेन्द्रका परिवारको, किनकि सुकुमायाको आगमन भइसकेको छ। अब आफ्नी मेतिनीलाई त्यो अवस्थामा पुर्याउनेहरूलाई सुकुमायाले त्यत्तिकै भने पक्का छोड्नेवाला भने छैनन्, किनकि उनीहरूले दिएको यातना र कष्टहरू भने भुन्टीले अत्यन्तै धेरै भोगिसकेकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र परिवारकै खुसी चाहन्थिन्, तर आज भने उसलाई यतिसम्म हेला र यतिसम्म हेपिरहिएको छ कि सायदै त्यो कसैले कसैलाई गर्नै सक्दैन। हेप्नु मात्र कहाँ हो र विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै बिचरा भुन्टीमाथि नै सारा परिवार खनिँदा पनि भुन्टीले भने सहेरै बसिरहेकी छिन्। तर वास्तविकता भुन्टीको पनि अर्कै थियो। भुन्टीलाई जति पेल्छन् यिनीहरूकोले जति पेले पनि जति हेपे पनि भोलिका दिनमा मेरो पनि पालो आउँछ, समय आउँछ, फर्किँदैन, बगेको खोला फर्किँदैन भने जस्तै भएको छ। अब भुन्टीको पालो आएपछि यिनीहरूले भुन्टीले जतिको सहन सक्ने र टिक्न सक्ने हुन् या होइनन् भनेर हेर्न भने बाँकी नै छ, किनकि अब सुकुमाया आइसकेपछि भनेको यथार्थ भुन्टीको कुरा थाहा भएपछि सुकुमायाले त्यतिकै भने त्यो भूपेन्द्रको परिवारलाई छोड्ने भने छैनन्, किनकि भूपेन्द्रका परिवार कस्ता हुन् भन्ने कुरा पहिला पनि थाहा पाएकै हुन् सुकुमायाले। भूपेन्द्रका परिवारले केसम्म गर्छन् र कस्तोसम्म गर्छन् भन्ने कुरा त्यति मजाले कागज गराएर मिलाएर पठाएकी थिइन् भुन्टी र भूपेन्द्रलाई सुकुमायाले। तर आज आएर आफ्नो भाइ र बहिनी र आमाको कुरा सुनेर भूपेन्द्रले यो हदसम्म गिरेर आफ्नै श्रीमतीलाई दुःख देलान् भन्ने हामी कसैले सोचेकासम्म पनि थिएनौँ। कति मूर्ख रहेछन्, पैसावाल मान्छेहरूको दिमागमा पैसै मात्रै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ कि क्या हो। किनकि बिचरा भुन्टी गरिब भएकै कारण होला आज सारा परिवारै लागेर भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउनलाई विभिन्न आरोप प्रत्यारोप र बहानाहरू र भुन्टीलाई देखि नसहनुको मुख्य कारण भनेकै यही हो। जसरी हुन्छ भुन्टीलाई त्यहाँबाट लखेटेर भूपेन्द्रको जिन्दगीमा अर्कै केटीसँगको सम्बन्ध गाँस्नका लागि यिनीहरूले गर्दै गरेको चाल भने भूपेन्द्रले बुझेका छैनन्। विगतमा के के गरे भन्ने कुरा यथार्थ थाहा पाइसकेका भूपेन्द्रले आज आफ्नै आमा र भाइ बहिनीको कुरामा किन विश्वास गरेर बसिरहेका छन्? वास्तवमा मेरी श्रीमती कस्ती हुन् र के गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले राम्ररी बुझेका छन्। तर बुझ्दा पनि यिनीहरूले कहिले कहिले पनि भुन्टीलाई माया गर्न भने जानेनन्, किनकि भुन्टीको दोष हुँदा नहुँदा पनि जब सबै कुरा भुन्टीमाथि नै आरोप लागिरहन्छ, किन आखिर भुन्टीको गल्ती नै के थियो? तर अब सुकुमाया आएपछि सारा कुरा भने पक्कै पनि पर्दाफास हुनेछ र भुन्टीलाई दोषी देखाउनेहरूलाई उल्टै दोषी बनाएर जेल चलान गरेको हेर्ने मन छ। अब सुकुमाया गाउँबाट सहर फर्किन भने बाध्यता पर्नेछ। कुनै पनि हालतमा सहरमा आएर भुन्टीका सारा कुराहरूलाई सेटल गर्दै भुन्टीलाई न्याय दिलाउन पक्कै पनि सुकुमाया सहर आउनु नै पर्नेछ। हो दर्शकवृन्द, अब भने भुन्टीलाई केही राहत मिल्ने भयो। सुकुमाया उपस्थित भइसकेकी छिन्। अब सुकुमायाले सारा कुरा यथार्थ थाहा पाइसकेपछि भने भुन्टीलाई त्यतिकै दुःखमा रहन र बस्न दिने छैनन् भन्ने पूर्ण विश्वास छ हामीलाई। अब सुकुमाया सहर आउनुपर्छ र आमाको उपचार सँगसँगै भुन्टीलाई सपोर्ट गरेर भूपेन्द्रका सारा परिवारलाई जेल चलान गरेर मात्र सुकुमाया गाउँ फर्किनुपर्छ। सुकुमायालाई हिरोनी बनाउँछु भन्दै आफ्ना श्रीमानले डाइरेक्टर र प्रोड्युसरसँग भेटाइसकेका छन्, तर सुकुमायालाई भने तिनीहरूलाई देख्ने बित्तिकै एकदमै धेरै रिस उठिरहेको थियो। जुन सुकुमायाको हेराइबाटै थाहा भइसकेको थियो कि उसले किन तिनीहरूलाई त्यस्तो नजरले हेरिरहेकी छिन् भन्ने कुरा। अब भूपेन्द्रको भने धेरै ठुलो क्षति हुँदै भुन्टीले बारम्बार सम्झाउँदै थिइन्, तर पनि भुन्टीलाई रिस देखाउने हुँदा त्यो व्यक्तिलाई गाडीले उडाइदिएपछि सिसी क्यामेरामा कैद भएको भिडियोमा पनि ओभर स्पिड देखाइदिएको थियो रहेछ। र भूपेन्द्रले अहिले टोटल 7-8 लाख रुपियाँ तिरेर त्यो व्यक्तिको उपचार गरिरहेका छन् भने भुन्टी आफैले खाना बनाएर लगेर आफ्नी आमा र त्यो बिरामीलाई अर्थात् भूपेन्द्रले गाडीले हानेको व्यक्तिलाई खाना खुवाउँदैछिन्। गाडीले हानेको व्यक्तिको श्रीमतीसँग बारम्बार मेरो श्रीमानको लागि केही न केही बक्स दिनुहोस्, उहाँले गल्ती गर्नु भएको हो तर जानी जानी होइन, केही समयको लागि तपाईहरूले क्यान्टिनबाट खाना पनि नखाइदिनुहोस्, क्यान्टिनको खाना महँगो पनि हुन्छ तर राम्रो हुँदैन, म तपाईँहरूलाई आफै बनाएर ल्याएर खुवाउने छु सम्म भनेर कुरा मिलाएर आउँदै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका भाइ भीम र भूमिकाले भने आमा भएको कोठासम्म जान नदिनका लागि विभिन्न कुराहरू गरिरहेका हुन्छन्। अब भुन्टीलाई उनीहरूले जे पनि गर्न तयार भइसकेका हुन्छन्, तर भुन्टी भने अलिकति पनि डराउँदिनन्। उसँग नडराएपछि, उनीहरूसँग भुन्टी नडराएपछि भीमले आफ्नो दाई ठुल्दाईलाई कल गरेर 1-1.5 घन्टासम्म त्यो बिरामीको बुढीसँग अर्थात् श्रीमतीसँग भुन्टीले कुरा गरेकी थिइन्। कतै भुन्टीले चाल गरिरहेकी त छैनन् भन्दै अझ भुन्टीमाथि नै आरोप प्रत्यारोप भने लगाइरहेका छन्। बिचरा भुन्टी आफ्नो श्रीमानको खुसी र श्रीमानको केही मात्र खर्च होस् भन्ने सोच बनाउँदै सारा कुरा सम्झाउँदै थिइन्, तर त्यति राम्रो सम्झाएर फर्केकी भुन्टीमाथि फेरि अर्को यस्तो खालको आरोप लगाउन बाध्य लगाएकी बिचरा भुन्टीको कुनै गल्ती नै नभए पनि। तर अब सुकुमाया आइसकेकी छिन्। अब सुकुमायालाई यथार्थ कुरा थाहा भइसकेपछि भनेको यिनीहरूको सारा परिवार भने त्यत्तिकै बस्ने भने छैन। अब के के हुने हो त्यो हेर्न भने बाँकी नै छ।